हेलो दोस्तो, आज मेरो घरमा दिदीको आगमन भएको छ र आज घरमा दिदीलाई मेवा खान पुरै मनपर्छ रहेछ र दिदीको लागि मेवा ल्याएको छौँ।
मेवा ल्याएर
अनि जाडोको मौसम छ र आँगनमै बरन्डामा ट्याक्क घाम ताप्दै ल्यापटपमा गीत सुन्दै दिदी हामी सबै रमाइरहेका छौँ अनि गफसफ हामी गर्दैछौँ।
त्यहाँ देखाउँछ, भिडियो छ तिनीहरू।
एकदम रमाइलो भेटघाट हुँदैछ दिदीसँग। अनि अब यहाँदेखि उपरान्त हामी भान्जालाई पुरै नै रहर भएको छ स्केटिङ के खेल्नलाई, स्केटिङको लागि जुत्ता लगाउनु पर्यो होइन।
हजुर,
म चाहिँ भान्जालाई जुत्ता लगाइदिएछु हो। भान्जा जुत्ता लगाएर स्केटिङमा जाने हुनुभएछ। अब खेल्नलाई तयारीमा हुनुहुन्छ पुरा उहाँ है त।
यसो भिडियो बनाइदिनु
अब हेऱ्यौँ भने त भान्जाले कस्तो खेल्नुहुन्छ भनेको स्केटिङ उहाँको रहर हो। एकदम पहाडदेखि आउनुभएको उहाँ।
चेक गर्दा है भयो।
अनि यो स्केटिङ खेल्छु मामा भनेपछि लु अब हेर्नु,
सकिन्छ सकिन्छ, एक दुई लडिन्छ उठिन्छ।
लु यो के भयो, भान्जा त ताते ताते पो सर्न थाल्यो त।
यसो जो धेरै निहुरेर नहिँड भन्छ।
लु तपाईँ भान्जा कोसिस गर्दै हुनुहुन्छ, यसो समाएर उसो समाएर कसो कसो गरेर भए पनि उहाँ जाँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ उहाँहरूमै। अरू चाहिँ सरर कुद्छन् बेचारा भान्जालाई पुरा रहर त रहर नि मेरो भान्जालाई के गर्नु अब। ल पहिलो पटकको आज फर्स्ट डे हो उहाँको र पहिलो पटक यति नै भए पनि उहाँले चक्का लगाएर गुड्न चाहिँ गुड्न खोज्नुभयो है गाइज। हेर्नुहोस् त, हजुर स्केटिङ खेल्नु भएको छ कि छैन? अनि उहाँको मम्मी मतलब मेरो दिदी अनि मेरो मिसेस यहाँ सरु है, आमाजु र बुहारीको यहाँ गफ पनि चल्दैछ हेर्दै। यो हो नि त रमाइलो भनेको त, यसरी पो रमाइलो गर्नुपर्छ त गर्दाखेरि त हेर्नु त, यतिको रमाइलो चाहिँ परिवारमा हुनैपर्छ है, गफसप यतिको चाहिँ चल्नै पर्छ है।
ताते ताते गर्दैछ भान्जा, ताते ताते गर्दैछ।
यसरी मिलेर खेलेको गरेको है परिवार हाँसी खुसी भएको नै राम्रो हो है। अरू घरमा त कतिपय घरमा हेर्न पाइन्छ आमाजु बुहारीको द्वन्द्व झगडा पुरा WWE हुन्छ घरभित्रै, तर हाम्रो त्यस्तो छैन। हाम्रो चाहिँ माया छन्, आमाजुले बुहारीले पुरा माया गर्ने, बुहारीले पनि आमाजुलाई बहुतै माया गर्ने, रेस्पेक्ट गर्ने है।
आइज नि त
यस्तो छ यहाँ हो।
सरू,
दिदी हाम्रो कुन्ती दिदी, मेरी प्यारी दिदी, धेरै वर्ष पछाडि आउनुभएको।
ताते ताते गर्दैछ हाम्रो।
यस्तो हुन्छ यहाँ। रमाइलो त रमाइलो छ है गाइज, रमाइलोमा कुनै काम छैन, रमाइलो त पुरै रमाइलो छ, कमी छैन।
म जाउँ क्या
अब दिदीलाई पनि रहर भयो, म पनि खेल्छु, छोरो खेलेपछि आमाले पनि खेल्नुपर्छ, मेरो पनि हक छ, म पनि खेल्ने खेल्ने भनेपछि दिदीलाई पनि ओ भान्जा चाहिँ थाकेर के गरौँ कसो गरौँ।
भान्जा, हिँड हिँड हिँड। आमा पनि खेल्ने भयो,
अब आमा पनि छोरोलाई सपोर्ट दिनलाई आमा पुरा एकदम तयारी, पुरा जुत्ता लगाएर
कुन्ती पनि खेल्ने रे। कुन्ती के लाग्छ होला, खेल्न सक्छु जस्तो लाग्छ कि?
खेल्छु भनेर
हो,
तयारी भइसक्नु भएको छ उहाँ। अब उहाँले के चाहिँ गर्नुहुन्छ भन्ने कुरा हामी अब एकछिनमा हेर्छौँ। यहाँ रहरै त हो नि। भान्जाको एक ठाउँमा। अब दिदीको पनि त्यही त पारा हो नि, अब छोरो पनि ताते ताते हिँड्ने, आमा पनि ताते ताते हिँड्ने, सरू चाहिँ बसेर हेर्ने, ऊ चाहिँ नखेल्ने रे।
यहाँ भिडियो गर्छ सर।
बल्ल हड्डी भाँचिन्छ भएको, बल्ल बल्ल रहेको हड्डी पनि अलिक बलियो भएको हड्डी पनि भाँचिन्छ भनेर म चाहिँ अब दिदीलाई सहारा दिने हेर्नु। अब यति मैले सहारा दिने भने दिदी त गयो फेरि। अलिकति चोटपटक केही लाग्यो भने चाहिँ मेरो चाहिँ पिर तनावै हुन्छ। उहाँहरू न उहाँ गाह्रो छ। अघि आउँदाखेरि चाहिँ छोरो त मेरो ताते ताते हिँड्दैछ भन्नुहुन्थ्यो, अब दिदी नै ताते ताते सुरु भयो। यस्तो छ गाइज, हेर्नुभयो, यो हो नि त तरिका। यहाँ हेर्नु, अब गाह्रो छ गाह्रो छ। दिदी पनि ताते तातैमा हुनुहुन्छ, भान्जा लडेर थकित थकित।
अरूहरू चाहिँ मजाले घुम्छन् चक्कामा, बेचारा दिदीको छैन। अब भान्जाको अवस्था पनि त्यस्तै छ, अलिक सुधार होला होला जस्तो गर्छ भान्जाको पनि, तर अब खासै पारा आएको छैन, तर आउँछ है। अब यो सबै सकेर हामी स्केटिङ सक्यौँ अनि आएर अब चाहिँ हामी अब दिदीको घरमा दिदी आमा बुहारीको गफ अनि चिया कफी खाने
आज
समयतिर हामी आइपुग्यौँ। अब उहाँ चाहिँ मेरो सोल्टिनी, मेरो रमला सोल्टिनी है, एकमात्र सोल्टिनी मेरो, एकमात्र निजी सोल्टिनी, एकदमै निजी
आजको सर कफी बहुत मिठो हुन्छ है। सोल्टिनीले बनाएको कफी हो कि आजको चाहिँ मिठो।
मेरो दिदीको नन्द भनेपछि मेरो सोल्टिनी है त। एकदम बहुत माया गर्नुहुन्छ, राम्ररी हुनुहुन्छ, बहुत बुझकी, बहुत समझदार।
तर सोल्टिनी आ गरेर खान्छ, राम्रो नसुहाउँदो रहेछ सोल्टिनी।
अब सोल्टिनीको घरमा त अब सोल्टिनी नआउने कुरै आउँदैन, सोल्टिनी जिस्काउँदा जिस्काउनै पर्छ।
लु
सरू चिया खाँदै
सर कफी खाता,
ग्यास्ट्रिक भएको होला हौ। हिजोदेखि बन्द छ नि जेसुकै खानु। मैले गएर डह्रो भात खाएँ। अस्ति दिनसम्म त नमिठो थियो, आमामा राख्नु सुत्नु नसकेर हो। त्यो तरुल पनि कति धेरै मैले के के खाएँ तरुलहरू, आमामा जे पाए त्यही नसकेरै म त।
कफी ला त फेरि।
जसो भन्छु त्यसो मान्दिने बुढी भनेको कम्तीले पाउँछ मेरो छोरीलाई। हेर्नुहोस्, कफी पी भन्दा तँ पिइहाल्छ हो, नपी भन्दा जोडिदिन्छ फेरि, अचम्म छ नि। दिदी थाकेर आज स्केटिङ खेल्दा थाकेर हत्तु हुनुभएको छ हो, तातै तातै खेलेर।
त्यही बानी नराम्रो।
ए फ्यामिली टाइम, रमाइलो टाइम, दुईजनाको फोटो खिचौँ राम्ररी भनेको, एकजनाको कपाल ढेँडो जस्तो, एकजनाको लुगा ढेँडो जस्तो हो कलरको हो, तर म्याचिङ त म्याचिङमै छन्।
ल त्यहाँ खाऊ।
अनि फेरि त्यहाँदेखि दिदीलाई बिदा भएपछि हामी चाहिँ लाग्यौँ कता भन्दाखेरि हामी पिकनिकको लागि, हामी कालिका सिमसार आज पिकनिक छ र पिकनिकको लागि हामी
पिकनिकको लागि ऋषभसँग। ऋषभ कस्तो लाग्दैछ? रमाइलो रहेछ गाइस। कालिका
हिँडिसकेका छौँ पुरा होल फ्यामिली।
खोइ के के होला
आज पिकनिक मनाउने हो, रमाइलो गर्ने हो भन्ने सोच विचारले
निकालेको त्यो सबै हाम्रै सामान छ।
सबका सब खुसी छन्। म चाहिँ कहिले गएको थिइनँ, अब अरू त नानीहरू पहिले पनि गएको रहेछन्, म चाहिँ पहिलो पटक गएको।
भिडियो गरिदिएको मैले।
ए फेरि आमा छोरा सबै म्याचिङमा हेर्नु न यहाँ, र म्याचिङ ड्रेस, म्याचिङ राम्रो लुकिङ्स।
सरू यता फर्क त। ल हिँड हिँड,
यो हो नि तरिका, यो हो नि त तरिका। हेर्नु,
यता हेर,
सरु पनि रमाउँदैछिन् यो ठाउँमा आएर, उसलाई पनि राम्रो लाग्दैछ।
यता हेर।
हाम्रो यो चाहिँ पिकनिक स्पोट हो, ठ्याक्क सबै नाच्दै गाउँदै रमाइलो गर्दै है। एकदम हाम्रो के चेयर भन्छ, म्याजिक चेयर कि म्याजिकल चेयर कि म्युजिक चेयर के पो भनिन्छ हो, त्यही गेम यहाँ चल्दैछ। सरू पनि राम्रो राम्रै खेल्दैछ, सरू पनि बहुतै राम्रो। अब टप 30देखि आएर टप 4सम्म आइपुग्यो सरू। हेर्नु है अब के हुन्छ, हेर्नु है। यो पारि पनि उसले सिट पाइ सरूले। सबै रमाइलो छन्, सबै राम्रो छन्, मजा आयो यो पिकनिकमा, मजा आएछ नाच्दै झुम्दै रमाउँदै। म त पहिले कहिले गएको थिइनँ, यो पालि पहिलो पटक हो पिकनिकमा मेरो। योभन्दा पहिले म कहिले पनि खेलेकै थिइनँ, पिकनिक गएकै थिइनँ। हेर्नु सरले हेर्दै हुन्छ नि, हेर्नु अब के गर्छ योपालि चाहिँ। अब टप 4मा आइपुगेको छ। लु यो पालि चाहिँ आउट भयो, यो पालि चाहिँ आउट। हेर्नु फेरि नानीहरूको नानी पनि खेल्छु भने ऋषभ पनि म्याजिक चेयर कि म्युजिक के म्युजिक चेयर खेल्छु भनेर लाग्यो।
आमालाई फेरि छोरोको गेम हेर्न पुरा रहर सरूलाई। तर रमाइलो भयो गाइज। यो पिकनिक खेल्यौँ, पिकनिक गयौँ, गेम खेल्यौँ, एकछिन भए पनि बेग्लै आनन्द हुँदो रहेछ है। हामी चाहिँ अब लु बाहिर निस्किने, यसो गीतमा भिडियो सिडियो बनाउनुपर्छ, हामी पनि रमाइलो गर्नुपर्छ, यसो भिडियो सिडियो बनाइराखौँ। र हामी लाग्यौँ यहाँ हामी सबै भिडियो बनाउनु लागि। हाम्रो उतापट्टि बहिनी भनेको हाम्रो चाहिँ भान्जी पर्छ सानोले। हामी सबै यतिकै रमाइलो गर्दैछौँ। फ्यामिली टुर छ है। ठाउँ त हामी कुनै पनि छोड्दैनौँ, ठाउँ छोड्ने हाम्रो खासै हेबिट बानी छैन। अब यस्तो छैन गाइज। तर आजको दिन जस्तो भए पनि सरलाई पनि रमाइलो भइरहेछ, हामीले पनि रमाइलो भइरहेछ। यो दिन सम्झना रहनेछ। बाउ छोरा, बाउ बेग्लै लुक्समा फेरि, मेरो आफ्नै पारा, छोराहरूको आफ्नै आफ्नै पारा छ। यहाँ आमाको आफ्नै ताल छ, फेरि हाम्रो यस्तै छ फ्यामिली, फ्यामिली यस्तै छ, रमाइलो रमाइलोमै दिन बित्छ हो।
जाऊ जाऊ जाऊ।
सबको आफ्नो आफ्नो स्टाइल पोज दिँदैछन्।
ऋषभ आऊ।
कसको पालो हो? ठुलो छोरो आयो, फेरि मम्मीको आफ्नो आफ्नो पारा चल्दैछ। अब यस्तै हुन्छ हाम्रोमा चाहिँ, जहिले पनि गेम गऱ्यो यस्तै हो, रमाइलो गर्छौँ हामी। म पनि छु। हाम्रो कान्छो छोरोले केही नपाएर उसलाई के कमेडी गर्न भुत्छ बाबुलाई, अनि ऊ चाहिँ अब आफ्नै पालमा छ, उसको आफ्नै ताल छ।
यो चाहिँ कुन चाहिँ पोज हो यो?
यो कुन चाहिँ स्टाइल हो, कुन चाहिँ पोज हो थाहा छैन, यो उसकै पोज हो, हामी त्यसमा जान्दैनौँ। ए एकछिन गायौँ, नाच्यौँ, गायौँ, रमायौँ, रमाइलो भयो। ओ छोरो पनि नाच्ने भए। एकछिन हामी सबैजना यो आजको पिकनिकमा रमायौँ। साथीभाइ यसरी पिकनिक जानुपर्छ, रमाउनुपर्छ, फ्यामिलीलाई टाइम दिनुपर्छ, फ्यामिलीसँग समय बिताउनुपर्छ, किनभने फ्यामिली नै हाम्रो संसार हुन् है। सानो संसार, त्यहाँदेखि ठुलो सामाजिक संसार, त्यहाँदेखि ठुलो यो पृथ्वी है। त्यसै गरी संसारको आयत बढ्दै जान्छ है, र टाइम दिनुपर्छ, यसरी रमाउनुपर्छ। आज रमाउनु सकेन भने फेरि कहिले रमाउने त होइन। यही बेला हो रमाउने, रमाउनुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ। दुई दिनको जिन्दगीमा मरिलानु केही पनि छैन। नाचौँ, गाउँ, रमाउँ, हाँसखेल गरौँ। कस्तो लाग्दैछ भिडियो र कहाँबाट हेर्दै हुन्छ हाम्रो भिडियो हजुरले? नाच्दा गाउँदा गाउँदै हाम्रो साँझ भइसकेछ। अब घाम पनि झुल्किन लाग्यो, झुल्किन कि लागिसक्यो है। अब केही बेरमा हामी यहाँबाट आजको पिकनिक सकेर हाम्रो फेरि अन्तै छ, आफ्नो कार्यक्रम त्यतातिर लाग्नै पर्नेछ। सबैजना ऊ नानी पनि रमाइरहेछ आफ्नो ठाउँमा, उसको गेम पनि सँगै हुँदैछ, डान्स पनि सँगै जाँदैछ, यता सरूको डान्स पनि जाँदैछ, ऊ पनि रमाइरहेको छ, साथमा म पनि छु। अब म्युजिक चाहिँ हाल्न मिलेन किनभने युट्युबले कपिराइट हान्छ। अब यस्तै भए पनि हेर्नु होला सबैले है, कस्तो लाग्छ। तर रमाइलो छ, जसो भन्दा जसो गर्दा पनि धेरै रमाइलो छ। रमाइलोमा समय बितिरहेको छ हाम्रो आजको।
आउनुभएको छ भने ठिकै छ, होइन भने यो बुलेट गाडीमा आउनुभएको छ भने गाडीभित्र यो गाना प्रस्ताव गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। यो हाम्रो आयोजक कमिटीबाट प्राप्त सूचना हो। एउटा गीत चाहिँ म पनि गाउन गइरहेको छु।